2081 साल पुस 15 गते हामी पोखराको तमुधीको केन्द्रीय कार्यालयदेखि है सबैलाई ह्याप्पी लोसार, लोसारको धेरै धेरै असीमालो।
तमुधी नेपालको कार्यवाहक अध्यक्ष सुपर मेम्बर श्री प्रसाद गुरुङ र बालकुमारी गुरुङको रोयल सुपुत्र अगुवाईहरूबाट मायाको चिनो व्यवस्था गरिएको छ। सबै सहभागी समाजहरूलाई
साटो आयो साटो,
उक्त मायाको चिनो दिन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते।
र तमुधी नेपालको युवा समितिको छाटो तमुधी नेपालको प्रवेशद्वारमा आइपुगेको छ। तमुधी नेपालको युवा समितिको छाटो तमुधी नेपालको प्रवेशद्वारमा आइपुगेको छ। अब युवा क्लब र ग्रामीण सहभागी समाजहरू प्रवेश गर्ने क्रममा अब लागिरहेको छ।
आज पुष्य 15 गुरुङहरूको महान चाड तमु लोसार आज हामी पोखरा परिक्रमा गर्दैछौँ। अहिले हामी पोखराको मुटु महेन्द्र पुलमा छौँ है, ठ्याक्कै महेन्द्र पुल चोकमा छ। नेवा हल है। अब हामी तमुधीको केन्द्रीय कार्यालय नयाँ बजारमा आइपुग्न थालेको छौँ। यो छाँटो हो, गुरुङहरूको मर्दा पर्दा चलाउने नभई नहुने बाजा हो। अचेल तमुधीले यसको तालिम पनि दिने गरेको छ।
यो शहरमा प्रवेश गर्ने क्रममा छ। तमुदी नेपाल केन्द्रीय युवा समितिको छामी नृत्य तमुदी नेपालको प्रवेशद्वारमा नृत्य भइरहेको छ। हार्दिक धन्यवाद तमुदी नेपाल केन्द्रीय युवा समितिका छामी नृत्य कलाकारहरूलाई। यो शुभकामना र्याली प्रवेश हुने क्रममा छ। तमुदी नेपालको यो प्रवेशद्वारमा यो पहिलो पङ्क्ति भइरहेको छ, जसको नेतृत्व तमु युवा समितिका भाइ बहिनीहरू र केन्द्रीय सदस्यहरूबाट यसको नेतृत्व भइरहेको छ। सक्रिय ल्होसार तमुहरूको महान पर्व, नयाँ वर्ष, यो वर्ष गिद्ध वर्ग ललित वर्गलाई बिदाई र सर्प वर्ग नाग वर्गलाई स्वागत गर्दछौँ र यो र्याली प्रवेश भइसकेको छ र सहभागी र्यालीको
यहाँ बत्तीको पाला छ। जति पनि समाजको सहभागी हुन्छ ती सबै सहभागी समाजको टोलीहरूलाई ताङतिङको आमाले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ है।
कार्यक्रममा
नाम भन भन त, आमाको नाम छिटो जोरले सोधेर त्यहाँबाट
समाजहरूले
आफूले भन भनेको नि त, उहाँले त काम गर्ने।
यो मायाको चिनो ग्रहण गरिदिनु होला। प्रत्येक समाजका अध्यक्ष प्रतिनिधिहरूले हाम्रो
नाम सोधेर जोरले भन भनेको के, उहाँलाई त काम डिस्टर्ब हुन्छ नि।
मेजर शिवप्रसाद गुरुङ र बालकुमारी गुरुङको दुवै छोरा मेजर प्रकाश गुरुङ र कुशल गुरुङका बुहारीहरू निर्मला गुरुङ र ललिता गुरुङले प्रायोजित गर्नुभएको यो मायाको चिनो ग्रहण गरेर गइदिनु होला।
ओके, नेवा खल अशोक पालिखे दाई, नेवा खलको पनि यहाँ सहभागिता भएको छ। धेरै धेरै धन्यवाद। ताङतिङको आमाले यहाँ मायाको चिनो दिँदै हुनुहुन्छ। नमस्ते, आइसक्यो।
र शुभकामना र्याली प्रवेश हुने क्रममा।
यता आइज सम्राट,
तमु ल्होछारको अवसरमा आयोजित यो सडक र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण समाजप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
सम्राट, यो सबै ताङतिङको आमाले दिएको हो। यो सबै जति पनि सहभागी हुन्छ अनि उहाँको नाम भन त मलाई यसले कुरै बुझ्दैन, यसले छोड्दै भयो।
भर्खरै मात्र सुनपानी तमु समाज यो तमुदी नेपालको प्राङ्गणभित्र प्रवेश गर्नुभएको छ, यहाँलाई धेरै धन्यवाद छ। त्यसरी नै सिन्धुपाल्चोक तमु समाज पनि यो भवनभित्र प्रवेश गरिसक्नु भएको छ।
यो आमाले दिएको हो के? हे इसारा गरेपछि कुरा बुझ्नुपर्छ नि।
त्यसरी नै श्री लमजुङ समाज पनि तमुदी नेपालको प्राङ्गणमा प्रवेश गर्नुभएको छ। नेवा खला कास्कीको साथीहरू पनि अघि नै तमुदी नेपालको प्राङ्गणभित्र प्रवेश गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यो तमुदी नेपालद्वारा आयोजित ल्होछारको अवसरमा आयोजित यो सडक र्यालीमा सहभागी हुनुहुने तपाईँ सम्पूर्ण मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक न्यानो नमस्कार। ल्होछारको हार्दिक आशीर्वाद टक्राउन चाहन्छु यहाँहरू सम्पूर्णलाई। यो तमुहरूको पर्व हो, यो हामी सबैको पर्व हो। यसलाई हर्ष उल्लासमय वातावरणमा हामी सबैले मनाउनु पर्छ, सबैले एक आपसमा खुसी साट्नुपर्छ।
तमाङ समाज पनि सहभागिता भएको छ। मैदान तमु समाज पनि आउँदै हुनुहुन्छ।
यहाँहरू सबैलाई तमु ल्होछारको हार्दिक शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु।
सबैको ब्यानर चाहिँ मैले पढ्न सकेको छैन र कोही कोही ब्यानर चाहिँ अलिक फरक हुन्छ के, अनि फरक भएको हुनाले चाहिँ थाहा पाउँछ।
यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको तमुदी नेपालले हार्दिक अनुरोध गर्दछ। कृपया तपाईँको ब्यानरहरू यता मञ्चतिर देखिने गरेर प्रवेश गरिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
धुवारकोट, धुवारकोट भनेको मटिखानतिर होइन? क्रिस्ती, यस, आयरपानी होइन, आयरपानी।
धुवरकोट मोजा परिवारको आदरणीय बुवा आमा दाजुभाइ पिता दिदीबहिनीहरू यस तमुदी नेपालको प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ।
धुवारकोट आयरपानी। आछ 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 आएको छ। उसलाई सोध भनेको के अरे?
आदरणीय यस र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई अगाडिको रोमा कुर्सीमा व्यवस्थित तरिकाले आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, भर्खरै मात्र नेपाल तामाङ घेरुङ जिल्ला कार्य समिति कास्कीको आदरणीय आस्याङहरू तमुदी नेपालको प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ।
नेपाल तामाङ घेरुङ।
यहाँहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
ओ लासो, लासो यता हेरौँ त।
यो र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण समाजहरूलाई तमु ल्होछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ओहो लासो लासो
सम्पूर्ण समाजका आदरणीय प्रतिनिधि अध्यक्षज्यूहरूलाई हाम्रो तमुदी नेपालको कार्यवाहक अध्यक्ष आदरणीय सुबेदार मेजर श्री प्रसाद गुरुङज्यूको तर्फबाट यो ल्होछारको र्यालीमा सहभागी हुनुहुने समाजका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूलाई आदरणीय श्री प्रसाद सुबेदार मेजर श्री प्रसाद गुरुङ र बालकुमारी गुरुङज्यूको तर्फबाट र उहाँको छोराहरू मेजर विकास गुरुङ, कुशल गुरुङ र बुहारी निर्मला गुरुङ,
अलि तनक तन्काम नै यार, के हो? हो बल्ल ठिक भयो, भेरी गुड। अब यो लिम, यो लिम।
ललित गुरुङ, ललिता गुरुङको तर्फबाट प्रायोजन रहेको मायाको चिनो समाजको प्रतिनिधि अध्यक्षज्यूहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। गेटमै हाम्रो तमुदी नेपालको कार्यवाहक अध्यक्ष सुबेदार मेजर शिवप्रसाद गुरुङज्यू र त्यसरी नै तमुदी नेपाल केन्द्रीय आमा समितिको उपाध्यक्ष बालकुमारी गुरुङज्यूले मायाको चिनो कारले चाहिँ यहाँहरूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
ह्याप्पी लोसार।
यसरी नै तमुदी नेपाल अन्तर्गतको समाज फिर्के तमु समाज यो तमुदी नेपालको प्राङ्गणमा प्रवेश गर्नुभएको छ। यहाँहरू सबैलाई यस तमुदी नेपालको प्राङ्गणमा हार्दिक स्वागत व्यक्त गर्दै अबको हाम्रो केही क्षणमा नै औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ।
भेज मेश्रम आयो, घान्द्रुक आयो, घान्द्रुक।
तसर्थ यो पोडियमको यो मञ्चको दाहिनेतर्फ र देब्रेतर्फ शौचालयको व्यवस्था गरिएको छ।
कोड आयो है, कोड आयो,
यहाँहरूले शौचालय प्रयोग गर्नुहोला। पिउने पानीको व्यवस्था पनि छ। यहाँले पिउने पानी पनि पिउनु हुनका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसरी नै प्रेस मेसरुङ घान्द्रुक तमु समाजको यो हलभित्र प्रवेश गर्नुभएको छ। यहाँलाई पनि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। तमु ल्होछारको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
घान्द्रुक आयो, घान्द्रुक आयो। ए घान्द्रुके लोसार, ओके, ह्याप्पी लोसार।
यसरी नै तान्तिङ दुधपोखरी तमु समाज यस हलभित्र प्रवेश गर्नुभएको छ। यहाँहरू सबैलाई तमु ल्होछारको हार्दिक शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु।
टाङटिङ दुध पोखरीलाई आफ्नै समाज आयो है।
आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय टिनिराज भट्टज्यू प्रदेश प्रमुखज्यू चाहिँ आज प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। तसर्थ यहाँहरू सबैजना यो हलभित्र यो कुर्सीमा व्यवस्थित तरिकाले आफ्नो आसन ग्रहण गरिदिनु हुनका निम्ति म सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो आदरणीय गुरु शिर लामाको गाउँ है। अनि त्यसपछि अर्को सुबदार साहब थियो यो भोला सोथारको गीत गाउने,
तान्तिङ दुधपोखरी तमु समाज यो हलभित्र प्रवेश गर्नुभएको छ। यहाँहरू सबैलाई तमु ल्होछारको हार्दिक मङ्गलमय शुभकामना शुभेच्छा प्रकट गर्दै
उहाँको पनि गाउँ है यो ताङतिङ। त्यसै गरी भोज गुरुङ अनि काशीको नि गाउँ है। ताङतिङमा धेरै गुरुङविदहरू हुनुहुन्छ है।
हाम्रो तमुदी नेपाल केन्द्रीय युवा समितिको तर्फबाट अत्यन्तै राम्रो झ्याली प्रस्तुत गर्नुभएको थियो।
अहिले छ नि के अरे रोदी
तमुदी नेपाल केन्द्रीय युवा समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आएको छ, आएको छ, रोदी दिन्छ नि रोदी।
तमु कलाकार सङ्घ गण्डकी प्रदेशको पञ्चे बाजाको पनि राम्रो प्रस्तुति रहेको थियो।
अहिले उहाँले युट्युबको नाम पनि चेन्ज गर्नुभएको छ। उहाँहरूको गाउँ नै हो है ताङतिङ।
तमुदी नेपाल केन्द्रीय युवा समितिको स्वयंसेवक साथीहरूले कुर्सी व्यवस्थापन गर्दै हुनुहुन्छ। कृपया यहाँहरूलाई कुर्सी पाएक पर्ने स्थानमा घाम तापेर अथवा शीतलमा बसेर जता पाएक पर्छ तपाईँहरूलाई पाएक पर्ने स्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
अलिकति साइड लगाइदिउँ न, सबैलाई हुन्छ।
आज यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रमुख माननीय दिलीराज भट्टज्यूको आगमन हुँदैछ। तसर्थ यहाँहरू सम्पूर्ण माननीय प्रमुख अतिथिज्यूको भाषणमा सरिक भइदिनु होला, भाषण सुनिदिनु होला, उहाँको मन्तव्य सुनिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र यहाँहरू सबैलाई आमन्त्रण गर्न चाहन्छु। अब हाम्रो 2 बजेपछि सेलो प्रतियोगिता पनि हुन गइरहेको छ। तसर्थ सेलो प्रतियोगितामा पनि यहाँहरू सहभागी भइदिनुको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुनेछ। तमु कलाकार सङ्घ गण्डकी प्रदेशको प्रस्तुति रहनेछ, त्यसपछि तमु नेपाल केन्द्रीय युवा समितिको प्रस्तुति रहनेछ, विभिन्न समाजहरूको प्रस्तुति रहनेछ, विभिन्न देश विदेशमा ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति रहने कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। आदरणीय यस टोटो र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण समाजका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरूलाई यो हलभित्र आफ्नो आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। तमुदी नेपाल केन्द्रीय युवा समितिको साथीहरूले कुर्सीको व्यवस्थापन गरिरहनु भएको छ, यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पिउने पानीको व्यवस्था पनि रहेको हुँदा यहाँहरू सम्पूर्ण यो कार्यक्रमको अन्तिम समयसम्म रहिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
डडुवा
त्यसरी नै श्री डडुवा दूर लमजुङ सम्पर्क पोखरा सम्पर्क समाजको र्याली यस तमुदी नेपालको प्राङ्गणभित्र प्रवेश गर्नुभएको छ।
दुर्छा, डडुवा दुर्छा, लमजुङ पोखरा
यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ यो र्यालीमा सहभागी भइदिनु भएकोमा।
तमु समाज नेपाल, पोखरा 10 जनी प्रिय टोल,
यहाँहरू सबैले यो लोछार हामी सबै तमुहरूको, हामी सबै आदिवासी जनजातिको, हामी सबै नेपालीको, तसर्थ यस पर्वलाई हामी सबैले हर्षोल्लासमय वातावरणमा मनाउनुपर्छ भन्ने यहाँहरू सबैलाई आग्रह गर्दै तमु लोछारको हार्दिक शुभकामना, शुभेच्छा प्रकट गर्न चाहन्छु। श्री डडुवा दूर छ लमजुङ पोखरा सम्पर्क समाजको ब्यानर मैले देखिरहेको छु। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो तमुदी नेपालको कार्यवाहक अध्यक्ष सुबेदार मेजर शिवप्रसाद गुरुङज्यू, त्यसरी नै बालकुमारी गुरुङज्यू, उहाँको छोरा बुहारी मेजर विकास गुरुङ, कुशल गुरुङ, बुहारी निर्मला गुरुङ र ललिता गुरुङको तर्फबाट प्रायोजन गर्नुभएको यो मायाको चिनो कारमै यहाँहरूको अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई गेटमा नै हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा यहाँले मायाको चिनो लिइदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
मेजर विकास गुरुङ।
त्यसरी
नो प्रब्लम है, अगाडिबाट नो प्रब्लम, नो प्रब्लम।
नै तमुदी नेपाल अन्तर्गतको क्षेत्रीय समाज शान्ति रूपा बहादुर तमु समाजको यस हलभित्र प्रवेश गर्नुभएको छ।
यो चाहिँ परशुराम सर, यो चाहिँ मायाको चिन्ह दिनुभएको है एउटा परिवारबाट, त्यो सबै एकजना समाजलाई एउटा ताङसिङको आमाले छोरा
यहाँहरू सबै यस र्यालीमा सहभागी हुनुभएका समाजका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, यस र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू सबै सम्पूर्णप्रति हार्दिक धन्यवाद एवं लोछारको हार्दिक आशीर्वाद शुभकामना व्यक्त गर्न चाहन्छु।
युकेमा मेजर साहब रहेछ
यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु।
है, सुन्नुभयो नि होइन?
अब केही छिनमा नै हामीले औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो नेवाः खल्ला कास्कीको आदरणीय अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू पनि आउनु भएको छ। कृपया यहाँहरू पनि अन्तिमसम्म रहिदिनु हुन निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसरी नै तमुदी नेपालका संस्थापक अध्यक्ष तथा संरक्षक समितिका अध्यक्ष आदरणीय तमुदी नेपालका प्रमुख सल्लाहकार समाजसेवी आदरणीय फुपू कर्म गुरुङज्यू यस हलभित्र प्रवेश गर्नुभएको छ। उहाँलाई मञ्चसम्म ल्याइदिनु हुनको निम्ति म मानव सदस्य विघ्नेश थापा, महासचिवज्यू, उपाध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय फुपूलाई तमु लोछारको हार्दिक शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु। यहाँको सुस्वास्थ्य दीर्घायुको हार्दिक कामना व्यक्त गर्न चाहन्छु। आदरणीय यस र्यालीमा सहभागी हुनुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो मञ्चको दाहिने त्यसपछि हामीले औपचारिक कार्यक्रम गर्नेछौँ। औपचारिक कार्यक्रममा विभिन्न स्रष्टाहरूलाई सम्मान गर्नेछौँ, विभिन्न विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यसरी नै श्री आदि खोला तमु समाजको यस हलभित्र प्रवेश गर्नुभएको छ। आदि खोला तमु समाजलाई यस कार्यक्रममा यस र्यालीमा सहभागी हुनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तमुदी नेपाल अन्तर्गतको क्षेत्रीय समाज आदि खोला तमु समाजको अध्यक्षज्यू लगायत पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तमुदी नेपालको यो लोछार कार्यक्रममा हार्दिक स्वागत एवं लोछारको हार्दिक आशीर्वाद टक्राउन चाहन्छु।
काजी ओके ओके।
ठिक छ सर।
धेरै प्रतिभाशाली कलाकारहरूको तर्फबाट आजको यो मञ्चमा प्रस्तुतिहरू हुनेछ। तमु कलाकार सङ्घ गण्डकी प्रदेशको कलाकारहरूको बहुचर्चित कलाकारहरूको प्रस्तुति रहनेछ। तमुदी नेपाल केन्द्रीय युवा समितिको कलाकार साथीहरूको प्रस्तुति रहनेछ। विभिन्न समाजहरूको, तमुदी नेपाल अन्तर्गतका समाजहरूको, विभिन्न आदिवासी जनजाति अन्तर्गतका घटक समाजहरूको यहाँ प्रस्तुति रहनेछ। विभिन्न स्रष्टाहरूलाई हामीले सम्मान गर्नेछौँ। तमुदी नेपालमा आबद्ध समाजहरूको आगमन भइरहेको छ। त्यसरी नै कोल्मा बाहाकोट,
खिचिएको छैन यहाँ, खिचिरहेको छैन? ओके,
बालाकोट घोर्सदी सम्पर्क समाजको आगमन भएको छ।
नै त्यहाँ हाम्रो छ देख्दैन।
यहाँलाई धेरै धेरै धन्यवाद छ। तमु ल्होछारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्षज्यूलाई मायाको चिन्ह हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसपछि सोपाल तमु समाजको आगमन हुँदैछ। सोपाल तमु समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। त्यसरी नै तमुदी नेपाल केन्द्रका उपाध्यक्ष आदरणीय नारायण गुरुङज्यूको पनि मञ्चमा उपस्थित हुनुभएको छ। यहाँलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। तमुदी नेपाल केन्द्रीय युवा समितिका साथीहरूले कुर्ची व्यवस्थापन गरिरहनु भएको छ। यहाँहरू चाहिँ व्यवस्थित तरिकाले आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। यस र्यालीमा
मेजर साहब, ओहो,
तमुदी नेपाल अन्तर्गतको क्षेत्रीय समाज श्री सोपाल तमु समाजको आगमन भएको छ। सोपाल तमु समाजका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू सम्पूर्ण र्यालीमा सहभागी महानुभावहरूज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
सोपाल समाजको आगमन भएको छ। गोर्खा मेजर साहब लक्ष्मीप्रसाद गुरुङ अगाडि हुनुहुन्छ।
अबको केही छिनमा नै हाम्रो औपचारिक कार्यक्रम हुनेछ। त्यसपछि हामीले विविध सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। त्यसपछि हाम्रो यहाँ छेलो हान्ने प्रतियोगिता पनि हामीले सुरु गर्न गइरहेका छौँ। यो गुरुङहरूको परम्परागत खेल, यसको संरक्षण गर्नुपर्छ, यसको प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले छेलो खेल, छेलो प्रतियोगिता पनि गर्दैछौँ। माननीय मन्त्री, पूर्व मन्त्री बेलबहादुर गुरुङज्यूको स्वर्गीय पिता टकसाई स्मृति छेलो प्रतियोगिता हुँदैछ। तसर्थ यहाँहरूलाई छेलो प्रतियोगितामा सहभागी भइदिन उनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
दीपक गुरुङ, ओहो कति राम्रो देखेको आज त यार। नाच्यो सोपाल, नाच्यो सोपाल, नाच्यो नाच्यो सोपाल।
त्यसरी नै भर्खरै मात्र तमुदी नेपाल अन्तर्गतको क्षेत्रीय समाज जनकल्याण तमु समाज यस हलभित्र प्रवेश गर्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ। जनकल्याण तमु समाजका आदरणीय अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूलाई यो र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तमु ल्होछारको हार्दिक शुभकामना, शुभेच्छा प्रकट गर्न चाहन्छु। यसरी नै यस र्यालीमा सहभागी हुनुभएका आदरणीय महानुभावज्यूहरूलाई केही स्वास्थ्यमा समस्या पर्छ कि भनेर मेधा कार्डियक केयर डायग्नोस्टिक सेन्टर पोखरा 9 नयाँ बजारको तर्फबाट स्वास्थ्य परीक्षणको कार्यक्रम पनि भइरहेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु।
जनकल्याण तमु समाज माटेपानी 12।
सम्पूर्ण यस र्यालीमा सहभागी हुनुभएका आदरणीय महानुभावज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो औपचारिक कार्यक्रम अब केही छिनमा नै सुरु हुन गइरहेको छ। हाम्रो र्यालीका सम्पूर्ण र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण समाजहरूलाई कोने घोन्टे घोताने तमु समाज तर्फबाट र्यालीमा सहभागी हुनुभएको छ। कोने घोन्टे घोताने तमु समाज, गुरुङ समाज
कोने घन्टे समाज आयो आयो आयो।
यहाँहरू
कोने घोन्टे समाज, गुरुङ समाज कास्की
शुभेच्छा प्रकट गर्न चाहन्छु।
आयो है, आयो कोने घोन्टे आयो।
त्यसरी नै तमुदी नेपाल अन्तर्गतको
नौलो सम्झना।
औपचारिक कार्यक्रम अब केही क्षणमा सुरु हुन गएको हुँदा तसर्थ यहाँहरू सबैजना कुर्सी व्यवस्थापन गरेर बसिदिनु हुन निम्ति म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। आज गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय दिलराज भट्ट प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। तसर्थ यहाँहरू सबैजना अन्तिम समयसम्म रहिदिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसरी नै तमु सहयोग समिति, तमु सेवा समिति नयाँ बजारको आदरणीय अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू यस हलभित्र प्रवेश गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसरी नै मिरुवा तमुदी नेपाल अन्तर्गतको समाज तमु सेवा समिति नयाँ बजार यस हलभित्र प्रवेश गर्नुभएको छ। त्यसरी नै तमुदी नेपाल अन्तर्गतको क्षेत्रीय समाज मिरुवा तमु समाज पनि यस हलभित्र प्रवेश गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत एवं ल्होछारको शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु। तमुदी नेपालका संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू यस मञ्चमा उपस्थित भइसक्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्दै तमु ल्होछारको हार्दिक शुभकामना व्यक्त गर्दछु।
आजका मुख्य अतिथि गण्डकी प्रदेश प्रमुख दिलीराज भट्ट हुनुहुन्छ। उहाँलाई तमुजीका केन्द्रीय कार्य समितिका छ्याटु टोलीले छ्याटु प्रदर्शन गरेर स्वागत गरिरहनु भएको छ। लोछार शुभकामना एवं सम्मान कार्यक्रम। आजको प्रोग्राममा कालाबाङ घरेटीका सुपुत्र युके निवासी सूर्य गुरुङ पनि सम्मानित हुँदैछ है।
सम्राट गुरुङ है, लुवाङ गाउँको है,
सबैजनालाई म ताली बजाइदिनु होला। यो माहौल अलिकति भावुक पनि भयो, फुपूको आँखाबाट आँसु रोकिएको छैन। जहिले पनि मेरो फुपू भन्छ सम्राटले फेरि।
बधाई हो।
आँसु दुई थरी झर्ने गर्छन्, एउटा खुसीको आँसु र अर्को दुःखको आँसु। फुपूले
लुवाङ गाउँको छोरो, धम्पुस गाउँको भान्जा।
बाबुलाई धेरै धेरै बधाई छ। आमा पनि आउनु भएको छ भनेको होइन बाबु? फुपू।
अलि सबैले पर्र ताली लगाइदिन्न।
सबैजनाले ताली बजाइदिनु न। हेर्नु त, यति सानो मान्छेले यति ठुलो प्रगति गरेको छ। अब ऊ अधिवक्ताको रूपमा स्थापित भइसक्छ। केही समयपछि यदि उसले वकिलको रूपमा काम गर्ने हो भने मैले जस्तै कालो कोट लगाउनका लागि हैसियत तयार गरिसकेको छ। यद्यपि उसको यात्रा अहिले वकालत भन्दा पनि पिएचडी गर्नेतर्फ छ। बाबुलाई उत्तरोत्तर प्रगतिको कामना, फुपूको माया, आमाको माया सधैँ यसरी पाइराख्नु, पितृहरूको आशीर्वाद, आदरणीय कर्म दिदीको आशीर्वाद, हामी सबै सबै अग्रजहरूको, आदरणीय आजको अध्यक्षज्यूको आशीर्वाद, प्रदेश प्रमुखको आशीर्वाद पनि आज तपाईँले प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ।
जय।
पिता तिलकराज भट्ट र माता मधुदेवी भट्टको माइलो सुपुत्र हुनुहुन्छ। उहाँ हाल चुरे गाउँपालिका वडा नम्बर 6 फलचुटे कैलालीको स्थायी बासिन्दा पनि हुनुहुन्छ। करिब 2 दशकभन्दा बढी शिक्षण पेसामा बिताउनुभएका भट्ट राजनैतिक अभियोग लगाई विद्यालयबाट निष्कासनमा पर्नु परेको थियो। सुदूरपश्चिमका दर्जनभन्दा बढी विद्यालयहरूको संस्थापक, प्रशिक्षक र सल्लाहकारको भूमिकामा रहेर उहाँले काम गरिसक्नुभएको अनुभव उहाँसँग छ। विशेष गरी सामाजिक विभेद, जातीय विभेदका विरुद्धको अभियानको सुदूरपश्चिमको अभियन्ताको रूपमा उहाँले रहनुभएका प्रमुख भट्ट आफै नै एउटा सामाजिक बहिष्कारको शिकार पनि बन्नु परेको थियो। 2056 सालमा डोटी क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य उम्मेदवार र 78 सालमा राष्ट्रिय सभा सदस्यको उम्मेदवार हुनुभएका भट्ट 2051 सालमा सुकुम्बासी समस्या समाधान आयोग डोटीको अध्यक्ष समेत बन्नुभएको कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। सामाजिक र सांस्कृतिक परिवर्तनको लागि त्याग, निष्ठा, समर्पण र इमान्दारिता उहाँको पहिचान रहेको छ, उहाँको विशेषता रहेको छ। सुदूरपश्चिमका धेरै जिल्लाहरूमा 2051 सालपछि स्कुल प्लस 2 तथा कलेजहरूको स्थापना, विकास र प्रवर्धनमा उहाँले लिनुभएको अगुवाई निकै नै महत्त्वपूर्ण रहेको कुरा म यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु। सुदूरपश्चिमको दुर्गम र विकट स्थानमा जन्मनुभएका भट्टले आफ्नो सामाजिक राजनैतिक जीवनकालमा कैयौँ दुःख कष्ट र उतार चढावका बावजुद आफ्नो उमेरको उत्तरार्धमा आएर प्रदेश प्रमुख जस्तो गरिमामय पदमा आसीन हुन सफल हुनुभएको छ। एकचोटि जोरदार ताली बजाइदिनुहोला हाम्रो आजका प्रमुख आकर्षक व्यक्तित्व गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय डिलीराज भट्टज्यूलाई। अब म यो सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु अञ्जना गुरुङज्यू र उहाँको टिमलाई। आजको प्रमुख आकर्षक व्यक्तित्व र आजको हाम्रो कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुहुने जीवन विज्ञानका गुरु।